हेलो नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। गाडी वेट गरिरहेको छु, ड्युटी जानु, अब ड्युटी जाने हुन लाग्यो टाइम मेरो, त्यहाँ गाडी वेट गरेर बसिरहेको। गर्मी पनि लास्ट गर्मी छ, अलिकति ख्याल गर्नु होला कुवेतमा हुनेहरू, कुवेतमा के गल्फमा हुनेहरू, गर्मी धेरै छ, बढिरहेको छ। अब जुन जुलाईमा त झन् धेरै गर्मी हुन्छ, 50+ नै हुन्छ। पानी धेरै पिउने, अलिकति दिउँसो गर्मीमा बाहिर धेरै नहिँड्ने, बेलुका घुम्न गयो हिँड्न मन लागेपछि चाहिँ रातिखेरि 5-6 बजे 7 बजेतिर घुम्दा चाहिँ राम्रो हुन्छ। म पनि त्यही गर्छु, जस्तै भ्लगहरू बनाउनु छ भने होइन, अब अरू दिन त टाइम मिल्दैन छुट्टीको दिनमा, यो हप्तामा एकचोटि, यो हप्तामा चाहिँ छुट्टी मिल्छ, त्यही दिनमा बनाउँछु म 4-5वटा त पुरो हप्तालाई पुग्ने जति होइन। अब यो दिन यो हप्तामा चाहिँ मिल्छ, यो हप्तामा बनाउनु पर्ने छ अलि धेरै, किनकि अर्को हप्ता चाहिँ छुट्टी मिल्दैन, किन ईद चालु छ नि यहाँ, के भन्छ बकरी ईद भन्छ यहाँ होइन। पुरा हप्ता 10 दिन बिजी चल्छ, छुट्टी पाउँदैन। त्यही भएर चाहिँ यो हप्ता चाहिँ अब मेरो मन्डे सायद छुट्टी हुन्छ होला, छुट्टी भएपछि चाहिँ अनि टन्नै भ्लग बनाउनु पर्नेछ, नत्र त फेरि अर्को हप्ता फेरि बनाउनु भ्याउँदैन, छुट्टी पाउँदैन, अरू दिन भ्याउँदैन, फेरि नाइट ड्युटी हुन्छ, दिउँसो सुत्नुपर्छ। यस्तो गर्मीमा फेरि दिउँसो फेरि लास्ट गर्मी हुन्छ, कहाँ जाने गर्मीमा जानु पनि, त्यही हो, अरू बेला भ्याउँदैन। यो मन्डे जान्छु बनाउँछु, अरू त त्यस ठिकै छ। मन्डे गएर चाहिँ बनाउनु पर्छ, टन्नै बनाउनु पर्छ। सोचिरहेको छु कता जाऊँ घुम्न, यसो नयाँ ठाउँहरू, कुवेतको अलि स्पेसल राम्रो ठाउँहरू, नयाँ ठाउँहरू। गर्मी त भन्नै पर्दैन, लास्ट गर्मी छ। गाडी आयो जस्तो छ गर्मीले। यहाँ हाम्रो यस्तो काँच लगाएको थियो अस्ति, हिजो हो कि अस्ति फुटेर आफै अटोमेटिक। गर्मी धेरै भएर हो त होला, गर्मी धेरै भएर हो कि धेरै पुरानो भएर हो, होइन गर्मी आमामा। अरू त सब ठिक हो कि गर्मीले पागल बनाउने कि गर्मी त भन्नै पर्दैन, लास्ट गर्मी। यो साइडमा आउँछ। पहिला म बस्ने बिल्डिङ यही हो, यो छोडेर फेरि उता यहाँ चाहिँ अलिकति कचडा भयो क्या धेरै। यो अहिले बस्ने चाहिँ ठिक छ, राम्रो छ, फ्यामिली बिल्डिङ छ सबै, सफाइ पनि छ। यो साइडमा आउँछ गाडी, यहीँबाट अनि कम्पनीको ट्रान्सपोर्ट हुन्छ, यो समात्नुपर्छ।